नम्बर 9 को यति बेला यो बाघको आक्रमण आतंक यहाँ सिर्जना भइरहेको बेला तीनजना यहाँका व्यक्तिहरूलाई, स्थानीयवासीहरूलाई बाघले आक्रमण गरिरहँदा पनि यहाँका प्रहरी प्रशासनदेखि लिएर
दर्शकबिन छन् भन्नुहोस्। प्रहरी प्रशासन मुखामुख मात्रै भइरहेको छ। हेर्नुहोस्, जनताहरू हेर्नुहोस्।
उहाँहरू चाहिँ एकदम हेरिरहनु भएको छ। यो चाहिँ एकदम गलत भइरहेको छ। हामीले बेला बेला उहाँहरूलाई भनिरहेका छौँ कि जो बाघलाई नियन्त्रण लिनुपर्छ, बाघलाई नियन्त्रण लिनका लागि राष्ट्रिय निकुञ्ज वन विभाग र स्थानीय प्रशासनले के भूमिका खेलिरहेको छ भन्ने विषयमा पनि हामीले बेला बेलामा बोलिरहँदा पनि अहिलेसम्म कुनै सुनवाई नभएको र यति बेला बर्दिया जिल्लाको राजापुर 9 वडा नम्बर 9 मा चाहिँ तीनजना व्यक्तिलाई चाहिँ बाघले आक्रमण गरेर हानिसकेको हुँदा प्लिज यति बेला पनि स्थानीय सरकार होइन, सङ्घीय सरकार र यति बेला जुन जिल्ला प्रशासन कार्यालय र त्यो माताहतका राष्ट्रिय निकुञ्ज जुन यति बेला उहाँहरू मौन बसेको अवस्था छ, यो बाघले चाहिँ तीनजना व्यक्ति हानिसकेका छन्। यदि उहाँहरूले यही बाघलाई नियन्त्रण लिन सक्नु भएन भने भोलिमा यसको जवाब जनताले दिनुहुनेछ। यो हामी प्रत्यक्ष यहाँ लाइभ गरिरहेका छौँ, तपाईँले सुनिरहनु भएको छ। यो विषयमा चाहिँ सरोकारवाला निकायले चाहिँ मौन भएर एकदम आवश्यक
मेनजी, बाघ अघि भर्खर भागेर कुन क्षेत्रमा आएको थियो बताइदिनु त।
एकदमै त्यो भागको झाँकबाट जुन वडा नम्बरको गाउँ बस्तीदेखि लिएर अहिले गाउँबारीमा आएको, मकैबारीमा आएको हामीले देखिरहेका छौँ। यहाँनिर प्रहरी प्रशासन पनि यहाँ छ, सशस्त्र प्रहरी छ, नेपाली सेना छ, जुन स्थानीयवासी सबै हुनुहुन्छ। यो दृष्टिकोणले गर्दा अलिकति चाहिँ संयम हुन चाहिँ आवश्यक छ र यो नेपाली सेना जुन राष्ट्रिय निकुञ्ज जुनले यो बेलैमा सोच्न आवश्यक छ। यो यदि सोचिएन भने भोलि बिहान यो जनताले चाहिँ यसको प्रतिवाद गर्ने कुरा चाहिँ हामीले प्रश्न देखिरहेको।
अबको क्षणमा जुन बाघ चाहिँ जुन चितुवा भनेको छ बस्तीमा प्रवेश गर्दैछ, यो क्षणमा भोलिको दिनमा जवाबदेही को हुने भन्नुहोस्।
एकदम भोलिको दिनमा यहाँको प्रशासन हुन आवश्यक छ र यहाँको जुन सरकार छ, सरकारले चाहिँ जिम्मेवारी लिनुपर्छ। किनभने नेपाली सेना यहाँ छ, सशस्त्र प्रहरी छ, उहाँहरूले हामी यति पनि भनेका छौँ गाउँका मान्छेहरू छोपेर तपाईँहरूको जिम्मा दिनुहुन्छ भन्दा पनि उहाँहरूले त्यो दिनुभएको छैन। र अहिलेसम्म 2 बजेदेखि जिल्लाको टिम अहिलेसम्म राजापुर बर्दिया वडा नम्बर 9 मा नपुग्नु भनेको दुर्भाग्य कुरा हो। यति बेला राष्ट्रिय निकुञ्जको कुरा गर्नुभएको छ, कहिले नेपालगञ्जबाट त्यो आउँदैछ भन्नुभएको छ, त्यो टिम कहिले आउने? तीनजना यहाँ घाइते भइसक्यो।
बर्दिया राष्ट्रिय निकुञ्ज यति ठुलो निकुञ्ज हो जहाँ वन्य जन्तुको संरक्षण गरेको छ, त्यहाँ ढाट नहुनु र एउटा मात्र ढाट त्यो पनि अन्य ठाउँमा पठाउनुको कारण के हुन सक्छ होला?
एकदमै त्यहाँ बाँकेमा पनि त्यो खालको समस्या सिर्जना भएर भनेर बर्दियाको टिम चाहिँ त्यहाँ गएको भन्ने अपुष्ट समाचार हामीले पाएका हौँ। पुष्टि चाहिँ होइन, अपुष्ट छ। र त्यहाँ बाँकेबाट त्यो टिम हिँडिसक्यो भन्ने कुरा केही समय भयो, तर त्यो टिम आउन ढिलो भयो। फेरि राष्ट्रिय निकुञ्जबाट हामीले अर्को टिम पठाएका छौँ भन्ने कुरा हाम्रो यहाँको चाहिँ लटुन साहबले चाहिँ जुन राष्ट्रिय निकुञ्जबाट यहाँ खटिनु भएको छ, उहाँले लटुन साहबले त्यो कुरा भन्नुभयो। त्यो कुरामा चाहिँ सत्यता देखिँदैन, किनभने यहाँ तीनजना मान्छेलाई हानिसकेको छ र यो मान्छे हामी लगेर गर्दै गाउँको बस्तीको भाङजारीमा त्यो चाहिँ हामी गाउँको मान्छे घेरेर त्यहाँ सोपेर दिन्छौँ भन्दा पनि उहाँहरूले त्यहाँ स्थानीयवासीलाई जान दिनुभएको छैन। यो हिसाबले हेर्ने हो भने पक्कै पनि मान्छे भन्दा पनि जनावर बचाउने र मान्छेलाई मार्ने खालको चाहिँ यो अहिलेको कानुन बनेको छ, राष्ट्रिय निकुञ्जको कानुन बनेको छ भन्ने हामीले विश्लेषण गर्न सक्छौँ। पक्कै पनि यदि अहिलेको सरकार हो भने अब यो वन कानुन र ऐन संशोधन गर्न आवश्यक छ। मान्छेभन्दा ठुलो जनावर होइन, मान्छे जनावर मार्न पाउनुपर्छ भन्ने कुरा यो खालको कानुन बन्न चाहिँ अहिलेको अवस्था देखिन्छ।
जस्तो कि बर्दिया राष्ट्रिय निकुञ्ज वन्य जन्तु मात्रै पाल्ने हो कि जनतालाई पनि संरक्षण गर्ने भूमिका हो?
एकदमै जनतालाई संरक्षण गर्दै र जनताको जुन राष्ट्रिय जनावरहरूलाई हामीले संरक्षण गर्दै जनताको संरक्षण गर्नुपर्ने हो। तर यो वन नियम र राष्ट्रिय निकुञ्जको नीति नियम चाहिँ गलत छ। यसलाई चाहिँ एकदमै संशोधन गर्न, यसलाई चाहिँ सुधार्न आवश्यक छ। पहिला जनता, त्यसपछि राष्ट्रिय जनावरलाई संरक्षण गर्नुपर्छ भन्ने खालको चाहिँ कानुन बन्न अबको आवश्यक छ। किनभने बर्दिया जिल्ला चाहिँ राष्ट्रिय निकुञ्ज भएको जिल्ला हो र यहाँ धेरै जीवजन्तुहरू छन्, राष्ट्रिय जनावरहरू पनि यहाँ छन्। यसलाई संरक्षण सँगसँगै यहाँका नागरिकहरूको पनि सुरक्षा गर्न नेपाल सरकारको दायित्व र कर्तव्य हो। र यहाँका जुन स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले जुन मेन्डेट लिएर जुन उहाँहरू जानुभएको छ, यसलाई चाहिँ निगरानी गर्नका लागि यहाँका आवश्यकता, यहाँको इच्छा, यहाँको चाहना र यहाँका जनावरलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा यो राष्ट्रिय नीति र नियम र यसलाई एकदमै यो संरक्षण गर्नका लागि चाहिँ ठोस कदम र यो योजना बनाउनु आवश्यक।
राज्यको दायित्व वन्य जन्तु मात्रै पाल्ने हो कि जनताले सुरक्षा पनि गर्ने हो भन्ने लाग्छ तपाईँको विचारमा?
पहिलो प्राथमिकता जनताको सुरक्षा हो, त्यसपछि राष्ट्रिय जनावरहरूको पनि सुरक्षा हो। किनभने यो दुईटै दृष्टिकोणले हेर्नुपर्छ। कहिले पनि हामी नेपाली हौँ, नेपाली चाहिँ यो जुन नेपालको भूभाग छ, जङ्गल छ, जुन राष्ट्रिय जनावरहरूबाट पनि यहाँ संरक्षण र बाहिरी देशले हेर्ने दृष्टिकोण पनि पोजिटिभ छ। त्यो भएर पहिलो जनताको संरक्षण गरौँ, त्यसपछि राष्ट्रिय जनावरहरूलाई पनि बाँचाउँ भन्ने मेरो चाहना छ। तर यो अहिलेको अवस्था हेर्ने भने यो जनावरलाई चाहिँ नियन्त्रण गर्नुपर्ने राष्ट्रिय निकुञ्ज, जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, यो सबै सुरक्षा निकाय सबैको दायित्व हो। तर यहाँ उहाँहरू सुरक्षा निकाय र यो राष्ट्रिय निकुञ्ज चाहिँ निकम्बा भएको देखिन्छ।
यतिखेरसम्म पनि वन्य जन्तु जुन एउटा चितुवालाई संरक्षण गर्नु नसक्नु तपाईँलाई के लाग्छ?
एकदमै सबैभन्दा पहिला यहाँको निकाय नै कमजोर भएको देखिन्छ। किनभने राष्ट्रिय निकुञ्जको नेपाली सेना यहाँ आएको छ। राष्ट्रिय निकुञ्ज जुन वन जनावरहरूको संरक्षण गर्नका लागि राष्ट्रिय निकुञ्ज यहाँ नेपाली सेनालाई यहाँ खटाइएको छ। सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, त्यो भए प्रशासन छ। यो प्रशासन सबै कुराहरू हेर्दाखेरि मौन किन बसिरहेको छ भन्ने कुरामा यहाँ गम्भीर प्रश्न उठेको छ। किनभने 3-4 जना हानिसक्दा पनि प्रशासनले कदम नलिनु, नेपाली सेनाले मौन बस्नु, होइन, सशस्त्र प्रहरी मौन बस्नु र स्थानीयवासीलाई त्यो ठाउँमा जान नदिनु भनेको यो कमजोरी हो।
धन्यवाद। फेरि हामी तपाईँसँग फेरि कुराकानी गर्नेछौँ यसै विषयलाई लिएर।
धेरै धेरै धन्यवाद।
अहिले हामी देख्न सक्छौँ राजापुर नगरपालिका वार्ड नम्बर 9 स्थित यो ईश्वरीगञ्जमा हामीले केही छिनदेखि नै यो अपडेट गरिरहेका छौँ। आज एउटा वन्य जन्तु चितुवा चाहिँ प्रवेश गरेर दुईजना र दिउँसो घाइते बनाइसकेको र केही छिन अगाडि एउटा मान्छेलाई फेरि आक्रमण गरिसकेपछि वन्यजन्तु चाहिँ त्यो अघिको भाङबारीबाट भाग्दै यो क्षेत्र हुँदै चाहिँ यो यहाँ पुगेको छ र यहाँ लुकिएर बसेको भन्ने कुरा हामीलाई देख्न आएको छ। तर पनि अहिलेसम्म यसलाई नियन्त्रण गर्न नसक्नु जनतामा एउटा आक्रोश पैदा भइरहेको छ। भोलिको दिनमा वरपर गाउँ बस्ती छ, यसले त्यो चितुवाले ठुलो आक्रमण गर्न नसक्ला भन्न चाहिँ सकिँदैन। यसको जवाबदेही कसले हुने त? सरकार वा त कसले गर्ने त? यसको जवाबदेही जनताले खोज्दैछन्। अबको प्रश्नमा हामी अहिले बर्दिया जिल्लाको राजापुर नगरपालिका वार्ड नम्बर 9 स्थित ईश्वरीगञ्जबाट तपाईँलाई दृश्य देखाइरहेका छौँ। हामी केही छिनपछि हामीले खिचेका फोटेजहरू र घाइतेका फोटो र चितुवा भागिरहेका दृश्यहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। अहिले प्रत्यक्ष प्रसारणमा छौँ हामी। अहिले यो समयमा पनि अहिलेसम्म वन्यजन्तु चितुवाले नियन्त्रण लिन सकिरहेको छैन। जनताहरू भाटा लिएर आक्रोशमा छन्। अहिले हामी त्यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। आदरणीय सम्पूर्ण फेसबुक मित्रहरू, हामी अहिले राजापुर नगरपालिका वार्ड नम्बर 9 स्थित ईश्वरीगञ्जको यो दृश्य हो। यहाँ अहिले वन्यजन्तुले 3 जनालाई घाइते बनाइसकेको र एकजना र त्यो चितुवा यो केही छिन अगाडि मकैबारी हुँदै र भाङबारीमा लामो समयसम्म पनि त्यहाँ पुगेन र के आयो, ड्रोन आयो। र हामी देख्न सक्छौँ सुरक्षा निकायहरू मुख दर्शक बनिरहेको छ। जनताहरू आक्रोशमा छन्। नेपाली सेना जुन हामी बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको उहाँ हुनुहुन्छ, उहाँहरू पनि मुख दर्शक मात्रै बनेर बसिरहेको दृश्यहरू हामीले देखाइरहेका छौँ। अझ सम्पूर्ण एउटा चितुवाले नियन्त्रण लिन सकिरहेको छैन। यो दुर्भाग्य भन्नुपर्छ। नेपाली जनताको सुरक्षा कसले गर्ने त? अब वन्यजन्तु मात्र पालेर बस्ने हो या त नेपाली जनताको पनि सुरक्षा गर्ने? यो प्रश्न चिन्ह अहिले खडा भइरहेको छ जनतामा। तीनजनासम्म घाइते बनाइसक्दा पनि अहिलेसम्म एउटा चितुवाले नियन्त्रण गर्न नसक्नु कस्तो दुर्भाग्य हो। हामी अहिले बर्दिया जिल्लाको राजापुर नगरपालिका वार्ड नम्बर 9 स्थित ईश्वरीगञ्जमा आज चितुवा आतंक बढेको छ। चितुवाको कारणले 3 जना घाइते भइसकेको छन्, तर पनि चितुवाले नियन्त्रण लिन नसकिरहेको छ, सकिरहेको भने अहिलेसम्म छैन। चितुवा यो गाउँबारीमा लुकेर बसेको थियो। केही छिन अगाडि मकैबारी, त्यसपछि हुँदै केलाबारी र त्यसपछि चाहिँ भाग्दै आएर लामो समयसम्म भाङबारीमा भाङको त्यो लुकेको ठाउँमा हामीले अघि देखाएको थियौँ, त्यो ठाउँमा लुकेर बस्यो। त्यसपछि भागेर आएर फेरि आएको थियो र एउटा मान्छेलाई, एउटा युवकलाई आक्रमण गरिसकेको थियो फेरि पुनः, र अहिले त्यो आक्रमण गरिसकेर त्यो मार्न जाँदाखेरि चाहिँ फेरि अहिले चाहिँ यो हामी यो दृश्य तपाईँले देखाउँछौँ, यहाँभित्र लुकेर बसेको छ। यो गाउँ बाली हो, गाउँ बालीमा लुकेर बसेको छ। विडम्बना भन्नुपर्छ हामीले, वन्यजन्तुको कारणले स्थानीयवासीहरू त्रास र घाइते भइरहँदा पनि चितुवालाई नियन्त्रण लिन नसक्नु दुर्भाग्यको विषय भन्नुपर्छ। हामी अहिले जनताहरू देख्न सक्छौँ, ठाउँ ठाउँबाट हेर्न सकिन्छ, टाढा टाढाबाट पनि मान्छेहरू त्यो निगरानी गर्दैछन्। यो उखु, यो माफ गर्नुहोला, यो गाउँ बालीभित्र चितुवा लुकेर बसेको छ। अहिले यही यो यति क्षेत्रमा लुकेको छ यहाँ चितुवा, ठुलो छ चितुवा। हामीले त्यो दृश्य पछि तपाईँलाई अपलोड गर्नेछौँ, हामीसँग जोडिनु होला। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै राज्यको निकाय र ध्यान आकर्षणको लागि
ओहर गइले नहीं होगा, बघवा गइले नहीं होगा।
चाहिँ यो भिडियो पुगोस् र जनतालाई बचाउन अबको सरकारले विशेष पहल गरियोस्। जनता बचाउन, जनताको जीव ज्यानको सुरक्षा गर्न अबको सरकारले विशेष कदमहरू चालियोस् भन्न हामी चाहन्छौँ। वन्य जन्तु होइन, जनता चाहिन्छ अबको क्षणमा। जनतालाई बचाउन सके नै देश रहन्छ, वन्य जन्तुले मात्रै देश रहँदैन। अबको त्यो क्षणलाई बुझ्न जरुरी छ। खै हात्ती आयो रे? हात्ती आयो, हात्ती आयो भन्दैछ, कहिले डाँट गर्ने मान्छे आयो भन्दैछन्। जनता दिउँसोदेखि कुरेर बसिरहेको छ, तर अहिलेसम्म पनि पुगिरहेको पनि छैन। जानु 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 जानु।
चलो ए लन्डन
आउनुहोस् आउनुहोस्। उहाँहरू हतियार लगाएर बसिरहनुहुन्छ, अनि के गर्ने त? भगाउनु परेन त्यसलाई। ल हिँड्नुहोस्।
हतियारवाला पछाडि हुनुहुन्छ भनेर तपाईँ उता फर्कानु त क्यामेरा, तपाईँ उता फर्कानु। ल हतियारवाला, ल भन्नु त, यो के जनता सुरक्षा गर्न लाग्यो कि के गर्न लाग्यो भन्नु?
भगाउनुहुन्छ न मार्नुहुन्छ? हामी यस्तै ल
जनता
यो के हो?
सुरक्षाकर्मीहरू हेर्नु, यसरी लाइन
हामीहरू
ल
लागेर
हिँड्नु पर्यो, गोली हान्नु पर्यो, जनता मर्न पाइएन।
जनताको अगाडि हामी कसैलाई निर्भर हामी भने प्रशासनको लागि होइन,
भगाउँ भन्दा पनि नभगाउने,
अनि
निर्भर छौँ। प्रशासनले हामीलाई नहेरेपछि हेर्ने कसले, हेर्ने कसले भन्नुहोस् त? हेर्नुहोस् प्रशासन, हेर्नुहोस्, आर्मी हुनुहुन्छ, सशस्त्र हुनुहुन्छ, पुलिस हुनुहुन्छ, उहाँ पछाडि भाग्ने जनता 3 जना घाइते भइसके।
भगाइदिनुहोस् भन्दा ल सुरक्षाकर्मीहरू ल भागिरहेको छन् अवस्था छ।
भोलि उहाँको अनि उहाँको ज्यानधनको जिम्मेवार को हुने त?
ल भागेकै ठिक छ, हामीलाई भागेकै ठिक छ, गएकै ठिक छ, गएकै ठिक छ,
गर्ने गर्ने
होइन, भोलि बिहान हामीलाई जे हुन्छ हामीले बेहोर्छौँ, भोलि बिहान हामी बेहोर्छौँ।
गएकै ठिक छ है। ल हामीहरू जनताहरू हामी यसरी लाइन लगाइसक्यौँ, हेर्नुहोस्
जनता एक कति करोड जनता छौँ, हामी बेहोर्छौँ गाउँकोले।
के हेरिरहेको छ यो?
एकछिन सुन्नुहोस्, बर्दियामा आजसम्म बाघ हात्ती गैराले कति मारिसक्यो?
ल्याउनुहोस्,
राति बिराती हामीलाई कम डर हुन्छ।
अहिलेसम्म उहाँहरूले के गर्नुभयो? तपाईँको मिडिया पनि छ, तपाईँहरू भन्नुहुन्छ, उहाँहरूले सुन्नुपर्छ, सुन्नुपर्छैन। यो हेर्ने कसले? पीडित जनतालाई हेर्ने कसले?
नसुने जस्तै गर्नुभएको छ। 3-3 जनालाई मारिसक्यो, घायल बनिसक्यो मान्छे, यिनलाई त केही हुनु
अनि आजै 3 जनालाई घाइते बनायो।
ओहो, अहिलेसम्म पनि डाँट गर्ने पुगिरहेको छैन।
पर्यो नि त। अहिलेसम्म केही छैन, डाँड पुगेको छैन।
दिउँसोदेखि आउँछ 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 भन्दा भन्दा
12 बजे
छैन सर, हामी 11 बजेदेखि त्यहाँ पसेको थाहा पाएर हामी 11 बजेदेखि कुरिसक्यौँ। आउँछ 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 भन्दा अहिले सर 6 बजिसक्यो, 6:30 बजिसक्यो, अहिलेसम्म कुनै एक्सन छैन सर।
6 बजिसक्यो,
3 जनालाई घाइते बनाइसक्यो उहाँहरूको अगाडि।
तिन तिनजनालाई घाइते गराइसक्यो सर। हेर्नु हेर्नु प्रशासनहरू कति टाढा छन्, हामी जनताहरू यहाँ छौँ।
हो।
प्रशासन हामीलाई बचाउने प्रशासनहरू हेर्नु कति टाढा छन्, हेर्नु।
आदरणीय सम्पूर्ण, म हाम्रा आदरणीय गृहमन्त्रीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु, जनताको सुरक्षाको लागि विशेष गरिदिन अनुरोध गर्न चाहन्छौँ। हजुर हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रा अभिभावकहरूले जनताको सुरक्षाको लागि विशेष कदम चालियो। वन्य जन्तु होइन, अब जनता बाँच्नुपर्छ यो देशमा। जनता बाँचे नै तपाईँलाई भोट दिएर विजय गराउनेछन्।
हो सर, हो, एकदम
वन्य जन्तुले भोट दिने होइन, तपाईँलाई चिनेका लागि
यस्तो बोल्नु पर्यो पत्रकारले पनि, लुकाएर होइन,
हो। हामी जनताहरू हेर्नु यसरी घुमिरहेको छौँ लठी लिएर, हेर्नु सुरक्षाकर्मीहरू हेर्नु 1 किलोमिटर टाढा छन्, 1 किलोमिटर टाढा।
तपाईँलाई चिनेको लागि नै जनता हो, जनताको लागि
अहिले 6 6 6 6 6 घन्टा 7 7 घन्टा भइसक्यो, अहिलेसम्म कुनै एक्सन छैन। 3 3 जना घाइते भइसके। हेर्नु सुरक्षाकर्मीहरूको अवस्था हेर्नु, उहाँ 1 किलोमिटर टाढा भगाउँदा पनि भगाउनन्, केही एक्सनै छैन सुरक्षाकर्मीको।
सँगसँगै जाम भन्दा नि मान्दैन।
नेपाल APF, Nepal army, Nepal police सबै छन्, केही एक्सनै छैन सर। जनताभन्दा ठुलो बाघ नै रहेछ, 3 3 जना घाइते भइसके सर।
हामी यी आक्रोशहरू जनताका आक्रोश हुन्, यी जनताका पीडा हुन्, यी जनताका दुःख हुन्, यी दुःखका कथाहरू हुन्।
त राम्ररी गर्नुपर्छ फेरि, फेरि तपाईँलाई पनि हुन्छ फेरि। लाइभ हो, ल लाइभ गराइदिनुहोस्, भन्नुहोस्, लाइभमा गराउनुहोस्, सबलाई लाइभमा गराउनुहोस् यो लाइभ।
बोल्ने ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हामी जनताहरू यसरी लागि परेछौँ, यसरी हेर्नु चारैतिर जनताहरू यसरी लागि परेछौँ। सुरक्षाकर्मीहरू हेर्नु 1 किलोमिटर टाढा छन्, अहिले 6 घन्टा 7 घन्टा भइसक्यो, कुनै एक्सन छैन, सुरक्षाकर्मीको कुनै एक्सन छैन। 3-4 जना घाइते भइसक्यो अहिलेसम्म। हेर्नु अहिले के काम भइरहेको छ, दुई दुईचोटि तीन तीनचोटि आक्रमण गरिसक्यो। हेर्नु बाघले आक्रमण गरिसक्दा पनि
होइन मैले हामीले आफ्नो पावर आफै देखाउँछौँ फेरि, यहाँ उहाँले देखाउन सक्नु भएन भनेपछि होइन
उहाँहरूको एक्सन केही पनि छैन। हेर्नु उहाँहरूको एक्सन कुनै पनि छैन। नेपाल आर्मीदेखि नेपाल एपिएफ, नेपाल पुलिसको एक्सन अहिलेसम्म कुनै पनि छैन। 3 3 जना घाइते भइसक्यो सर। हामीले अब जनताभन्दा नै बाघ नै ठुलो रहेछ, बाघ नै ठुलो रहेछ हेर्नु भन्ने मानेका छन्।
भन्ने मानेका छन्।
हेर्नु 1 किलोमिटर टाढा के गरे सुरक्षाकर्मीहरू हेर्नु न 1 किलोमिटर टाढा छन्, 1 किलोमिटर।
गर्नु पर्यो यसको लागि केही न केही।
हामी जनता यसरी लडिरहेको छौँ, 3 3 जनालाई मारिसक्यो बाघले, हानिसक्यो, घाइते बनाइसक्यो, 3 3 चोटि एक्सनै छैन, कुनै एक्सनै छैन। ल यति भन्न चाहन्छु। ल हामी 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 हामी
कति बजेदेखि तपाईँहरू कुर्दै हुनुहुन्छ भन्नु?
हामी 11 बजेदेखि कुर्दैछौँ, 11 बजेदेखि
11 बजेदेखि कुरिरहेको छौँ सर, अहिले 7 बज्न लागिसक्यो, कुनै एक्सनै छैन यहाँ, कुनै एक्सनै छैन। आउँछ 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 भन्दै भरम भरम यहाँ भरम पैदा भइरहेको छ, भरम।
हामीले गर्नु पर्यो केही न केही।
हामीलाई केही कुनै एक्सन पनि लिन दिइरहेको छैनन्।
अब
सुरक्षाकर्मीहरू 1 किलोमिटर टाढा छन्। हाम्रो बालबच्चाहरू हेर्नु उतातिर कस्तो छ नि, अब गाउँमा खेलिरहेछन्। गाउँको यो नेपाल सीमा, इन्डिया सीमादेखि 1 किलोमिटरभित्र गाउँमा अहिले बाघ पसिसक्दाखेरि
सुरक्षाकर्मीहरू उहाँ बस्नुभएको छ
केही पनि एक्सन छैन सर। ल हेर्नु अहिले यत्रो भइसक्यो, हामीले यति टाइम भइसक्यो कुरिरहेको। हेर्नु सुरक्षाकर्मीहरू 1 किलोमिटर टाढा छन्, हेर्नु उता देखाउनु सर। हामी यहाँ हेर्नु, यहाँ हामी यहाँ यस्तै लट्ठी लिएर पक्रेको, उहाँहरू सबै हात हतियार लिएर त्यति टाढा।
होइन, हामीले मार्नै पर्छ यो बाघलाई, मान्छेभन्दा ठुलो होइन, बाघलाई मार्नै पर्छ हामीले।
हाम्रो ज्यान होइन, हाम्रो ज्यान होइन, हाम्रो ज्यान होइन, हाम्रो ज्यान होइन।
हाम्रो बालबच्चाको लागि पनि मार्नै पर्छ यसलाई। हामी जान्छौँ अगाडि।
जनताभन्दा ठुलो बाघ होइन, बाघलाई मार्नै पर्छ। यो कानुन बनाउनु पर्यो। हामीले जिताएर पठाएका प्रतिनिधिहरूले पनि सुन्नु पर्यो।
यो कानुन हुनु पर्यो, सुन्नु पर्यो।
कुर्सीमा बसेर आफ्नो छोराछोरीको भविष्य मात्रै उज्जवल नसोच्नु पर्यो। हामी रेड जोनमा छौँ, अहिले रेड जोनमा छौँ सर। हेर्नु न कुनै शिक्षा राम्रो छैन, कुनै स्वास्थ्य राम्रो छैन। हेर्नु वन्य जन्तुहरू त्यस्तै, हात्तीको आतङ्क त्यस्तै बढिरहेछ, बाघको आतङ्क त्यस्तै बढिरहेछ। तपाईँको बाख्राहरू कुखुराहरू धेरै खाइरहेको छ डेली आएर, आज अनि दिनको दिन मारिरहेको छ।
सबै लगिरहेछ, दिनको दिनै मारिरहेछ,
आज हेर्नु, आज आएर त मान्छेलाई नै आक्रमण गर्न लागिसक्यो, कुनै एक्सनै छैन, 3 3 जना घायल भइसके।
तीन तीनजना घायल भइसके।
ल यति म भन्न चाहन्छु, यो सरकारसम्म पुगोस्, यो सरकारसम्म पुगोस् भन्न चाहन्छु।
पुगोस्
हेर्नु अब यस्तै सुरक्षाकर्मी अब
जो जसले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला।
होइन, हामी भने जनता फेरि उही सरकार सामु पुग्न तयार छौँ हामीहरू जनताहरू।
भिडियोलाई सेयर सब्सक्राइब सबै गरिदिनु होला। ल सबै जाओस्, सरकारसम्म यो भिडियो पुगोस्। ल म यति भन्न चाहन्छु।
अहिले जो जसले हेर्दै हुनुहुन्छ यो भिडियो सरकारको ध्यान आकर्षणको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र राज्यको निकायको लागि यो जाओस्।
बस यो जनतालाई कुरा भयो, मात्र होइन, त्यहाँ सब हुनु पर्यो।
अहिले हामी राजापुर नगरपालिका वार्ड नम्बर यो 9 स्थित ईश्वरीगञ्जको यो क्षेत्रबाट हामी तपाईँलाई दृश्यहरू देखाइरहेका छौँ। गाउँबालीमा रुकेर बसेको छ चितुवा, अहिलेसम्म पनि कुनै पहल भइरहेको छैन। अहिलेसम्म पनि मौन छन्, अहिलेसम्म पनि जनताहरू आक्रोश छन्। जनताहरू 3 जनालाई घाइते बनाइसक्दा पनि अहिलेसम्म पनि कुनै तरिकाले यसलाई नियन्त्रण लिने कामहरू हुन सकिरहेको छैन। जनताहरूमा एक किसिमको आक्रोश छ, कथा छ, पीडा छ। अब रातिको क्षणमा हाम्रा बाल चितुवाभित्र प्रवेश गरेर कतै मान्छे मार्ने होइन कि पनि डर छ भन्दै पुनः फेरि अहिले एकछिनपछि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। केही छिनपछि फेरि भेट हुनेछौँ भन्दै बिदा हुन चाहन्छौँ।